हामीले हिजो एउटा युजरबाट के भन्छ स्कुलमा परिणत हुन पाउने स्कुलको साहु अथवा स्कुलको फाउन्डर प्रिन्सिपल भनौँ अथवा स्कुलको मालिक भनौँ, ओनर बन्न पाउने भयो। तर यहाँ हिजो पोस्टम्यानमा देख्नुभयो भने यहाँनिर लगइन छुइनँ म अहिले है, म लगइन छुइनँ मानिलिउँ। म अब अर्को स्कुल बनाउँछु एकछिनको लागि। देवी, यसको फोन नम्बर अलिकति युनिक बनाइदिउँ, त्यस पछाडि इमेल पनि युनिक बनाइदिउँ। ओके ल, यो पनि युनिक नै हुन्छ। ल यहाँ देख्न सक्नुहुन्छ स्कुल क्रिएटेड सक्सेसफुली भनेर भन्दैछ, ठिक छ। तर यो भनेको जसले पाए त्यसले स्कुल बनाउनु पाइयो क्या। पहिला एक नम्बर त पहिला रेजिस्टर हुनु पर्यो, त्यस पछाडि लगइन हुनु पर्यो, लगइन भइसकेर मात्रै उसले स्कुल बनाउन पाउनुपर्छ, ठिक छ। हो, यो लगइन छ छैन भनेर चेक गर्नलाई हामी के भन्छौँ त, यो स्कुल यो बनाउनु अगाडि यसलाई के रेस्ट्रिक्सन लगाउनुपर्छ के। हो, त्यो रेस्ट्रिक्सन लगाउनेलाई नै हामी के भन्छौँ, मिडलवेयर। एक यहाँ सच्याइदिउँ, स्कुल क्रिएटेड सक्सेसफुली त भन्यो, तर स्कुलको यहाँ देख्न सकिन्छ। सरी, यहाँ यसमा होला, यहाँनिर यसलाई म रिफ्रेस गर्छु, यहाँनिर यता चाहिँ रिफ्रेस गर्छु। हाम्रो स्कुल हो, स्कुल यो भर्खर बनेको स्कुल चाहिँ यो हो है, देख्न सक्नुहुन्छ। स्कुल नम्बर 6 हेर्नु, कति नम्बरको स्कुल बनाऊ त्यो पनि यहाँनिर चाहिँ डिस्प्ले होस् भनेर चाहिँ यहाँनिर के गरेको छ, स्कुल नम्बर पनि हालिदिउँ, कुन स्कुल नम्बर बनाऊ भनेर पोस्टम्यानमा आउँछ र यता चिन्ह हामीलाई सजिलो हुन्छ है त। ल अब हामी के गर्छौँ भने त्यसो भए यहाँनिर कसैलाई पनि स्कुल डाइरेक्ट बनाउनुबाट रोक्नको लागि है त एउटा मिडलवेयर भन्छ है त। त्यो मिडलवेयर हामी बनाउँछौँ। के गर्छौँ भने एसआरसीमा जान्छौँ, एसआरसीमा एउटा फोल्डर बनाउँछौँ, फोल्डरको नामै हुन्छ मिडलवेयर। यो मिडलवेयरमा एउटा फाइल बनाऊँ, middleware.ts। अब यहाँ लोजिक के हो त भन्दाखेरि const is logged in, अर्थात् ऊ लगइन छ छैन भनेर चाहिँ हामी त्यही अनुसारको के भन्छ फङ्सन बनाउँछौँ है त। ल भनेपछि यहाँनिर के दिन्छौँ त अब async, त्यस पछाडि लिउँ रिक्वेस्ट, यहाँनिर पनि रिक्वेस्ट एक्सप्रेसको, त्यस पछाडि रेस्पोन्स यो पनि एक्सप्रेसको। अनि अब यहाँ अस्ति जुन टोकन बनेको थियो, ठिक छ, हो त्यो टोकन चाहिँ यहाँनिर माग्नु पर्यो यसले, यो लगइन छ कि छैन भनेर चेक गर्ने एउटै मात्रै उपाय हो यो टोकन है त। अरू पनि छन्, सेसन हुन्छन् है, कुकिज भन्ने हुन्छ, हामी चाहिँ यहाँनिर टोकनबाट गर्दैछौँ, ठिक छ। ओके, टोकन लिने चाहिँ कसरी हो भन्दाखेरि रिक्वेस्ट डट हेडर्सबाट है त, हेडर्स डट अनि अथोराइजेसन, यो तरिकाले, ठिक छ। अब के हुनु पर्यो त, यदि टोकन यहाँ लोजिक लगाऊ है त, यदि टोकन छैन भने भन्नु खोज्यो, यो लगइन छैन भने भन्नु लोजिक हो यो, ठिक छ। के हुनु पर्यो त, उसलाई के भन्नु पर्यो, एउटा रेस्पोन्स फाल्नु पर्यो। रेस्पोन्समा के दिनु पर्यो त, हाम्रो यसलाई अब हामी 400 नै राखिदिउँ, डट जेसन, यसलाई एउटा मेसेज फालौँ। मेसेजमा के दिउँ त भन्दाखेरि प्लिज प्रोभाइड टोकन भनेर दिउँ। ल, यो चाहिँ के भयो भने अब ऊ लगइन छैन भने है त, लगइन छैन भने के भयो त, उसलाई यहीँबाट अब यसरी रिटर्न गरिदिन्छ लगइन छैन भने। तर यदि लगइन छ भने के भयो त, अब एउटा हामीले के गर्नु पर्यो त, त्यो जुन टोकन आएको छ है त, JWT है, यसलाई पहिला इम्पोर्ट गरौँ। इम्पोर्ट JWT from यो अस्ति हामीले लगइनको लजिक बनाउँदाखेरि यो लिएको थियौँ, ठिक छ। उसले अब जुन हाल्छ यो है, भन्नु खोजेको यहाँ पोस्टम्यानमा पनि देख्न सकिन्छ। हिजो जुन लगइन गरेको थियौँ, हिजो लगइन गर्दाखेरि यो जुन टोकन आएको छ नि है, ठिक छ, हो यो टोकन चाहिँ उसले अब पायो भने यही छ लोजिक। यसलाई चाहिँ भेरिफाई भन्नुपर्छ है त, ठिक छ। भेरिफाई, अब भेरिफाई गर्नलाई यसले तिन थोक माग्छ, ठिक छ। पहिलो नम्बर त यसले टोकन, त्यस पछाडि यहाँनिर अस्ति हामीले सेक्रेट की राखेको थियौँ नि, कहाँ छ हाम्रो सेक्रेट की, यहाँनिर होला यसरी, ठिक छ। यो माग्छ यसले। अनि यहाँनिर के छ त, प्रोसेस डट env dot हामीले के नाम राखेको छौँ, सी, एउटा यो माग्छ। अनि त्यस पछाडि पहिला टोकन है, यो टोकन लिन्छ, त्यस पछाडि सिक्रेट की माग्छ। अब यहाँनिर के हुन्छ भने एउटा फङ्सन आउँछ। हो यो फङ्सनले चाहिँ के गर्छ भने यो जुन टोकन आयो, ठिक छ, यो टोकन आउँदाखेरि हाम्रो सही आयो कि गलत आयो भनेर यसरी, ठिक छ, चेक गर्ने एउटा फङ्सन हुन्छ। यहाँनिर ख्याल गर्नुपर्छ, यहीँनिर यो जुन टोकन आयो, अनि यसको जुन सिक्रेट की पनि कम्पेयर गर्छ। अब यहाँनिर दुई थोक हुनसक्छ, कि त टोकन हाम्रो सही टोकन छ है, कि त टोकन कि त गलत टोकन छ, कि त सही टोकन छ है त। अब टोकन हाम्रो यदि के भन्नु पर्यो, इफ है त, if error है, अब इरोर छ भने चाहिँ एउटा रेस्पोन्स पठाउनु पर्यो। के त रेस्पोन्समा यसलाई 404 भन्दै not found, के त्यो भनेको अर्कै कतैबाट टिपेर ल्याएको के भन्छ टोकन पनि हुनसक्छ के। अनि जेसनमा एउटा मेसेज छोडौँ, के छोडौँ त मेसेज, के भयो ठिकै छ त, ओके जाँदैछ यो, के छोडौँ त एउटा मेसेज भन्दाखेरि ओके इनभ्यालिड टोकन।
अब यसले टोकन दियो, दुईटै कन्डिसन हुनसक्छ है त, ठिक छ। टोकन हाम्रो सही आयो, टोकन गलत आयो हैन। ओके, यदि टोकन हाम्रो के भन्छ गलत आयो भने चाहिँ यो फाल्दै भनेर भन्नुपर्छ है त, ठिक छ। ओके, यो इरोरको के भन्छ टाइप चाहिँ यो इरोर नै हुन्छ है। यसलाई अब यहाँनिर आएर चाहिँ यसको टाइप दिनुपर्छ एनी। ओके, यहाँ हाम्रो लाइन नमिल्नुको कारण यहाँ रहेछ नि त, है त। के बिग्रियो फेरि, जेड टोकन है त, के भयो? ओके, टोकन अनि राइट मिलाइदिनु सचिन्छ यसलाई। के गर्नु पर्यो यसले, JWT dot verify, त्यस पछाडि यसले के के माग्छ त, पहिलो नम्बर टोकन माग्छ, अनि हाम्रो यतापट्टि म कन्ट्रोल यसबाट ल्याउँछु बरु, यहाँबाट यो जुन हाम्रो लगइन कन्सेप्टमा छ खोलौँ, यो माग्छ है त, यो सी, त्यस पछाडि यसलाई यहाँ हालौँ कमा, अब यसले इरोर, त्यस पछाडि कि त ओके सक्सेस, अनि यसको टाइप दियौँ अनि यो एउटा के हो त फङ्सन हो, यो के गर्छ त चेक गर्छ है। अब के त यदि इरोर छ भने के हुनु पर्यो त, एउटा रेस्पोन्स फाल्नु पर्यो हाम्रो 404 not found है त। जेसन फर्मेटमा के दिनु पर्यो त, एउटा मेसेज छोडौँ, के मेसेज छोडौँ त यसलाई अब इनभ्यालिड टोकन भनेर भनिदियो, ठिक छ। यो चाहिँ भनेको टोकन दिएन भने यहाँ चाहिँ अब टोकन आउँदैछ, टोकन पनि अब दुई तरिकाले आउन सक्छ अरे के, ठिक छ। कि त सही टोकन आउँछ कि त गलत टोकन आउँछ। अब हामीले सुरुमा मानौँ गलत टोकन आयो, गलत टोकन आउँदाखेरि के गर्नु पर्यो त, यस्तो गर्नु पर्यो, ठिक छ। तर यदि टोकन चाहिँ अब सही आएको छ भने चाहिँ के गरौँ त भन्दाखेरि यहाँनिर अब एल्स है, अब यहाँनिर पनि के भन्छ टोकन सही आएको छ भने पनि यो चाहिँ हाम्रो जुन टोकन छ है, यो टोकनमा देखाउँछु पोस्टम्यानमा देख्न सकिन्छ, एउटा डट, त्यस पछाडि अर्को यहाँ अर्को डट, यसरी, ठिक छ। यो टोकनमा है हाम्रो तिनवटा फ्र्याक्सनमा राखेको हुन्छ। यहाँनिर चाहिँ यसलाई यसमा चाहिँ तिनवटा फ्र्याक्सनमा यसको जुन युजरको इन्फर्मेसनहरू हुन्छ के, आइडी हैन, तपाईको जस त्यसको इन्फर्मेसनहरू यहाँनिर जुन छ युजर मोडलमा है त। के के हालेको छ हामीले उसको यहाँनिर आइडी छ है, युजर नेम छ, त्यसै गरी इमेल छ हैन, अनि त्यसै गरी के छ त रोल, पासवर्ड, सबै यसमा हुन्छ के यसमा। ओके, यो टोकनमा हुन्छ है, ठिक छ। अब त्यो चेक गर्नुपर्छ, कसरी चेक गर्ने भन्दाखेरि यहाँनिर अब एउटा भेरिएबल लिउँ, कन्स्ट युजर डेटा भनेर लिउँ, is equals to थोरै यहाँनिर अब अवेट है, यसरी यो युजर इम्पोर्ट गर्नु पर्यो, हाम्रो युजरमा छ नि त है, ठिक छ। युजर डट अब यहाँ के गर्नु पर्यो भने फाइन्ड बाई पिके यो लाउनु पर्यो। यसलाई लगाएर हामीले जुन यो सक्सेस भन्ने छ, ठिक छ, यसलाई यहाँ हालौँ सक्सेस, ओके डट, त्यसको हामी अब आइडी लिन्छौँ है त, ठिक छ, आइडी लिन्छौँ। अब टोकन, ठिक छ, टोकन यो गलत टोकन आयो भने चाहिँ यो है, अब टोकन आयो भने पनि यहाँनिर यसले अब आइडी चेक गर्छ क्या, ठिक छ। अब यहाँनिर एउटा लोजिक लगाऊँ, त्यो युजर डेटासँग मेल खाएन भने एउटा मेसेज छोडौँ। के मेसेज छोडौँ भन्दाखेरि सरी रेस्पोन्स गरौँ, रेस्पोन्स डट स्ट्याटस कति त यसलाई अब 404 नै राखिदिउँ, डट जेसन फर्मेटमा के भने त एउटा मेसेज छोडौँ, okay user does not exist, ठिक छ। यो टोकन चाहिँ पठायो तर उसको यो डेटाहरू त्यसमा मिलेन भने चाहिँ यसो गर्नु पर्यो, ठिक छ। नभए ओके, अब यहाँनिर हामीलाई जम्मा जम्मी युजरको आइडी भए पुग्छ है, ठिक छ। अब यो हामीले इफको यतातिर आउने, यहाँनिर एल्स लगाउने, के गर्नु पर्यो त यहाँनिर request dot user is equals to user data। अब यहाँ इरर आयो, ठिक छ। हामी अब के गर्नु पर्यो भने यो जुन युजर भन्ने छ, ठिक छ, यो जुन युजर भन्ने छ यसमा चाहिँ अब यो जुन टोकनबाट आउने टोकनले जुन लिन्छ यो युजरबाट है, यसमा चाहिँ हामीले के गर्नु पर्यो भने आइडी स्टोर गर्नु पर्यो है त, ठिक छ। अब आइडी स्टोर गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने यसलाई यो जुन छ युजरलाई यसलाई चाहिँ अब हामीले एउटा भेरिएबलमा स्टोर गर्नुपर्छ है त, ठिक छ। यो जुन रिक्वेस्ट छ यो रिक्वेस्टभित्र यो परिरहेको छैन त, रिक्वेस्ट डट भन्नु खोजे रिक्वेस्टबाट युजर लियो भनेपछि रिक्वेस्टमा चाहिँ जुन रिक्वेस्ट छ रिक्वेस्टमा चाहिँ यो युजरलाई हामीले इन्क्लुड गर्नु पर्यो, ठिक छ। त्यसको लागि हामी के गर्छौँ भने अब एउटा छुट्टै एउटा हामी फाइल बनाउँछौँ है, ठिक छ। त्यो फाइल चाहिँ कहाँ राखौँ भने हिजो जुन हामीले यहाँ सर्भिस बनाएको थियौँ यसमा एउटा ओके यसरी टाइप डट टिएस यहाँनिर हामी के गर्छौँ भने यसलाई एक्सटेन्ड गर्छौँ, के इन्टरफेस अनि I extended अनि रिक्वेस्ट एक्सटेन्ड्स केमा त हामी यो रिक्वेस्टमा है त, कुन रिक्वेस्ट, एक्सप्रेसको रिक्वेस्टमा हामी यसलाई इन्क्लुड गर्छौँ है त। यसलाई हामी गर्छौँ। अब यहाँनिर के गर्छौँ भने यो क्लास हो है त। के गर्छ भने जुन अघि हामीले त्यो युजर्समा जुन आइरहेको छ इरोर आएको छ त्यसमा चाहिँ हामी अब के गर्छौँ भने यसलाई इन्क्लुड गर्छौँ है त। अब के के लिने भन्दाखेरि एउटा हामी आइडी लिउँ, आइडीको टाइप के त टाइप दिनुपर्छ स्ट्रिङ, ठिक छ। अनि ओके, अहिले तत्काल यति नै राखौँ। अनि त्यस पछाडि अहिलेको लागि यति छोडौँ। सायद यहाँ अब यो इरोर हटाउनलाई हामी यो रिक्वेस्टको ठाउँमा I extended request यसलाई इम्पोर्ट गरौँ। कन्ट्रोल प्लस स्पेस थिचेर सल्युसन गरेन किनभने यसलाई एक्सपोर्ट गरेको छैन, ठिक छ। के गर्ने हो त एक्सपोर्ट अनि default I extended request. Okay, यति गरिसकेपछि सायद यहाँनिर अब अर्को सर्भिस गर्नुपर्छ, यहाँ गयो, ठिक छ। अब यति गरिसकेपछि यहाँको इरोर पनि हट्यो, ठिक छ। के गर्ने भयो भने यहाँनिर अब हामी के गर्दैछौँ भने यो जुन यहाँनिर जुन यो के अरे स्कुल बनाउँदैछ है त, यहाँ जुन स्कुल बनाउँदैछ स्कुल डाइरेक्ट बनाउन नपाओस्, पहिला ऊ लगइन होस्, ठिक छ। लगइन भएपछि मात्रै अनि उसले चाहिँ यो स्कुल बनाउन पाओस्। अब यो सबै भइसकेपछि है त यसलाई एक्सपोर्ट पनि गरिदिउँ। एक्सपोर्ट डिफल्ट के त is logged in. Okay, यसलाई एक्सपोर्ट पनि गरेँ, तर यति गरिसकेपछि मात्रै काम हुँदैन है त, यो यतिले पुग्दैन। लग इन भइसकेर सक्सेस भइसकेपछि यदि ऊ लगइन छ भने चाहिँ अर्को काम गर्न पाओस् है त। भनेको यो के भन्छ स्कुल बनाउन पाओस् हो। त्यसको लागि चाहिँ अझै एक थोक यहाँनिर थप्नुपर्छ। यहाँ एउटा अझै एउटा प्यारामिटर लिन्छ यसले, के हो त भन्दाखेरि हाम्रो यहाँनिर नेक्स्ट भन्ने एउटा प्यारामिटर थप्नुपर्छ, जसको चाहिँ टाइप के हुन्छ त नेक्स्ट फङ्सन भन्ने है, ठिक छ। एक्सप्रेसको यति चाहिँ गर्नुपर्छ। भन्नु खोजेको यदि युजर चाहिँ लगइन छ भने चाहिँ उसलाई अब जाने रे सबै, यदि सक्सेसफुल उसको जे जे हामीले रेस्ट्रिक्सन लगाएको थियौँ, जे जे हामीले उसलाई चेक गर्ने थियो त्यो चेक गरिसकेपछि चाहिँ उसलाई अब सही छ भने चाहिँ उसलाई अब जान रे भनेर भन्नुपर्छ है त। अब यो चाहिँ के गर्यो भने यो चाहिँ भयो। यति भइसकेपछि चाहिँ अब यहाँनिर यसरी नेक्स्ट भनिदिने। यति भनिसकेपछि अब चाहिँ युजर अन्त जान पाउँछ है त। अब यो बनाएर मात्रै भएन हैन, यो बनाएर मात्रै भएन, यसलाई कतै लगेर राख्नुपर्छ। कहाँनिर त क्रिएट स्कुलको है त, कहाँ छ क्रिएट स्कुलको राउट, स्कुल राउट टिएस यस्तो यहाँ छ है, ठिक्क यसको अगाडिपट्टि राखिदिने के यहाँनिर इज अनि लग। ओके, यहाँ अर्को सर्भिस पनि गरेर छैन, एक्सपोर्ट त गर्यो, is logged in school route, यहाँ किन अर्को सर्भिस गरिरहेको छैन। ओके, आयो बल्ल, कहिलेकाहीँ हुन्छ। अब यहाँ चाहिँ के हुँदैछ भने कसैले यो स्कुल क्रिएट गर्नेमा है एकैचोटि डाइरेक्ट हिट गर्यो भने चाहिँ पहिला ऊ के हुनुपर्छ, लगइन हुनुपर्छ है त, ठिक छ। यो चेक गरौँ। ल, म यहाँ एउटा स्कुल बनाउन खोज्छु, सरस्वती, फोन नम्बर यति इमेल पनि हालिदिउँ, सरस्वती, यो पनि युनिक राखिदिउँ। ओके, अब के भन्नु यहाँ, प्लिज प्रोभाइड टोकन, सिधै स्कुल भन्न पाएन, ठिक छ। भन्नु खोजेको पहिला लगइन हुनु पर्यो, ठिक छ। अब लगइन यहाँनिर मैले यहाँ अघि लगइन गरेको थिएँ, ठिक छ। यहाँ टोकन छ, यो टोकन लगेर म राखौँ, चेक गरौँ यसरी क्रिएट स्कुल। यहाँनिर अब यो टोकन हाल्ने ठाउँ छ यहाँ हेडर्समा के हुन्छ यहाँ टाइप गर्ने अथोराइजेसन, अनि यहाँनिर त यो टोकन पेस्ट गर्ने यहाँनिर। अब जाने बडीमा है त, यसलाई अब एन्टर गरौँ। के भयो त, स्कुल क्रिएटेड सक्सेसफुली, ठिक छ। के त 79107 हेरौँ है त, यहाँ होला, रिफ्रेस गरौँ, स्कुल आउँछ 79, यहाँनिर स्कुल यो क्रिएट भयो, सिधै स्कुल क्रिएट हुन पाएन है, ठिक छ। अब टेस्टिङ गरौँ, यो जुन हामीले टोकन दियौँ यो यदि गलत भयो भने एक थोक मैले चेन्ज गरिदिएँ है त, बडीमा गएर यसलाई बनाउने कोसिस गरौँ। के भन्नु त, टोकन इन्भ्यालिड, ठिक छ। ओके, अब यसलाई यसरी, ठिक छ, अर्को स्कुल पनि क्रिएट भयो। अब एक थोक देखिँदैछ यहाँनिर, ल ठिक छ। अब हामी के गर्छौँ भने भोलि यो जुन युजरबाट स्कुल बन्यो, ठिक छ, यो स्कुलको अब स्टुडेन्ट हुनसक्छ है त, उसको आफ्नो स्टुडेन्ट हुन्छ, उसको कोर्स हुन्छ, उसको टिचरहरू हुन्छ है, ठिक छ। यो स्कुलको है त, यो स्कुल बन्ने बित्तिकै टिचरको के भन्छ टेबल बनोस्, कोर्सको टेबल बनोस्, स्टुडेन्टको पनि टेबल बनोस्। हामी के गर्छौँ भने भोलि अब यो स्कुल कन्ट्रोलर्समा, ठिक छ, यो स्कुलको टेबल मात्रै होइन, यो स्कुलको टेबल बनिसकेपछि यहाँनिर के भन्छ स्कुलको कोर्स बनोस्, स्कुलको टेबल बनोस् र के टिचरको टेबल, कोर्सको टेबल, स्टुडेन्टको टेबल यसरी बनोस् भनेर चाहिँ हामी यसलाई अब भोलि कन्टिन्यू गर्छौँ, जसलाई चाहिँ हामी मल्टिटेनेन्सी भन्छौँ है त, ठिक छ। ल भोलि गरौँ, थोरै अझै पनि छ, अझै पनि हाम्रो मिडलवेयर सकेको छैन, ठिक छ। आज पार्ट 2 भयो, भोलि पार्ट 3 गर्छौँ।